ल, प्रमुख जिल्ला अधिकारी शिवराज सेडाई उहाँ चाहिँ धान रोप्न झर्दै हुनुहुन्छ।
अरे जुत्ताले नि सर, त्यो त तर च्यार्ल्याम्मे डुब्नु पर्छ त हौ।
ल ल
तिमी चाहिँ नजाने? अझै त्यो जुत्तैसँग त हुँदैन है।
सबैजनाले हिलो गेलो हामी हेर्ने हो, हिलो गेलो वर्षमा एकपटक हामी रमाइलो गर्ने हो।
ल ल, सिडी साहब यहाँ रोप्दै हुनुहुन्छ, धान यसरी रोप्दै हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी शिवराज सेडाई।
हेलो हेलो, रोपाइँ गर्दाखेरि हिलो चाहिँ अलिअलि लाग्छ है, त्यसमा गुनासो।
यहाँनिर छेउको ढुङ्गामा उभिँदा भइहाल्छ नि उहाँ, होइन सर? ऊ त्यो ढुङ्गामा उभिँदा भइहाल्छ नि।
जानुपर्छ नि सर, जुत्ता फोकाएर जानु न सर हिलोमा।
पूर्व पत्रकार महासङ्घका अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पूर्व अध्यक्ष नगर्नु होला, रोपाइँ गर्दा अलिअलि हिलो लाग्छन्, गुनासो नगरिदिनु हुन अनुरोध गर्दछु। र जो कोही हिलो नलागे पनि घरमा फर्कौँ, हिलो झलिलो बोकेर मात्रै जाउँ है। हाम्रो कृषक महासङ्घ अनुरोध गर्दा हिलो चाहिँ लागेर मात्रै जाउँ। सकेसम्म सबैले मिलाएर जाउँ। अर्को हलो जोत्ने र ठाउँ बनाउनेतिर पनि लागौँ है। ठाउँ बनाऊ, ठाउँ बनाऊ है, ठाउँ।
साडी पछाडि यता बाँध्नु न।
ल, असार 15 2083 सालको असार 15 धान दिवसको अवसरमा आज ताप्लेजुङको फुङलिङ 8मा चाहिँ यसरी धान रोपाइँ भइरहेको
दृश्य छ।
दृश्य देखिरहनु भएको छ।
राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष
राष्ट्रिय कृषक समूहका अध्यक्ष कृष्ण बस्नेत सर छुपुमा छुपु यसरी रोपिरहनु भएको छ धान। अब यो धान कतिको फल्छ पछि मङ्सिरमा हेर्न बाँकी छ। अब कस्तो बाउसे कस्तो भयो के भयो भन्ने कुरा चाहिँ पछि धान फलेपछि थाहा हुन्छ। बाक्लो भयो कि पातलो भयो त्यहाँ हेर्नु है। ल ल, उहाँहरू भट्टा भट्ट।
कता भयो?
ल रोप्नु रोप्नु भट्टा भट्ट। ल
नामातिर त यहाँसम्म आइपुगेको छ।
हेलो हेलो, आज यस असार 15 को कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, म चाहिँ यहाँ एउटा असारे 15 को गीत गाउँदैछु।
ल, उहाँ चाहिँ बच्चासहित धान रोपेर आउनु भएको छ।
ए धान रोप्दैछु, धान रोप्दै रोप्दै होइन, यहाँ पुरा धान रोपाइँ लागेको छ नि त कार्यक्रम।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँ बनाई कुलो लगाई पानी आएर गोडौला। बजारै गई म चुरा लाउँछु पहेँलो नारीमा। बजारै गई म चुरा लाउँछु पहेँलो नारीमा। हली र बाउसेलाई मुसाले लग्यो सिमाली घारीमा। हली र बाउसेलाई मुसाले लग्यो सिमाली घारीमा।
राष्ट्रिय कृषक समूहले चाहिँ को आयोजनामा यसरी ताप्लेजुङमा धान रोपिरहेको दृश्य देख्न सक्नुहुन्छ। ल उहाँहरू चाहिँ असार 15मा यसरी धान रोपिरहनु भएको छ। राष्ट्रिय कृषक समूहका अध्यक्ष कृष्ण बस्नेत लगायतको टोलीले यसरी ताप्लेजुङ सदरमुकाम फुङलिङ नगरपालिका वार्ड नम्बर 8मा यसरी धान लक्ष्मीटार भन्ने ठाउँमा चाहिँ उहाँहरू। ल अब तल्लो यो आज सक्नुपर्छ है सबै बाउसीहरू के गर्दै हुन्छ, अलिक चाँडो काम गर्नु पर्यो, यो काम गरे भएन है यसरी आज सक्नुपर्छ। पानी आउनु आँटिसक्यो,
होइन, यो चाहिँ यहाँ उचालेर उभर निकाल्दा हुन्थ्यो नि, कानलाई त्यसो लगाउनु पर्यो,
तल्लो घरमा गर्नु पर्यो नि त अब।
त्यो बिग्रिएको छ नि त,
ए ल उहाँहरूले चाहिँ
यहाँबाट तान्दा भइहाल्छ।
यहाँबाट यता तान्दा हुन्थ्यो,
अब सबै त्यो हजुर
यतै तान्दा हुन्थ्यो,
ल यो चाहिँ ट्र्याक्टर बिग्रेछ फेरि यही बेला, यो ट्र्याक्टर बिग्रेर ट्र्याक्टरलाई चाहिँ तल्लो गरामा झार्न खोजिरहेछौँ हामीले।
त्यही उकालेको भए
ल ल
ओह्राल्नु चाहिँ कार्यक्रम यो रहेछ ठिक।
यतै तान्दा हुन्थ्यो बरु।
यतै निकाल्दा नि सर होइन, सजिलै हुन्थ्यो नि।
ल ट्र्याक्टर।
अब सबै बाटो छैन तल कहाँ।
ल पाथिभरा क्षेत्र विकास समितिका सदस्य पृथ्वी पालुमा पनि हुनुहुन्छ।
रोपेको धान कुन महिना पसाउँछ, असारै महिना रोपेको धान
खै माइकले काम गरेन त।
महिना पसाउँछ।
ल उहाँहरू असारे गीत पनि गाइरहनु भएको छ।
आउँछ अल्लाहले जोबान दुनियाँ हँसाउँछ। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला, आएर गोडौला। हामी गीत गाउनु पर्छ भनेको भए अघि लेखेर गीत बनाएर ल्याउँथ्यौँ नि।
ल ए अलिक चाँडो गर्नु पर्यो, यो गरा सकियो, अब तल्लो गरामा छिटो बनाउनु पर्यो। रोपारहरूले बाउसेको कहाँ टाउकोमा रोपिदिने हो कि कहाँ हो अब यो सकेपछि?
हेलो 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 ल है, रोपारहरूले छेउछेउमा रोप्न आँटिसक्यो है। पाउजहरू अलिक छिटो हतार गरौँ त,
11.5 थियो, अहिले त भयो होला हौ, 25% त पुगिसक्यो होला।
पाउजहरू छिटो गरौँ है, अलि हतार गरौँ।
निकै रोपन भइसक्यो।
रोपारहरूले ठाउँ ठाउँमा रोप्न आँटिसक्यो ल,
25% मात्रै यो वर्षको धान रोपाइ।
चुप्पीमा रोप्न आँटिसक्यो, छिटो गरौँ ल।
हजुर,
अहिलेसम्म असार 15मा 25% ठिकै हो,
यहाँ।
असार 15 सम्म ताप्लेजुङमा 25% धान रोपाइ सकियो।
सकिसक्यो, पोहोरभन्दा निकै छिटो हुँदैछ योपालि, साटिँदैछ।
पोहोरको भन्दा बढी हो यो।
पोहोर त यतिखेर त्यस्तो खासै भएकै थिएन नि।
सुरु भइरहेछ, आउनु न हौ। होइन तल्लो छिटो रेडी गर्नु न हौ, के भयो? प्रविधिको तपाईँहरू भर पर्नुहुन्छ, प्रविधिको प्रयोग गर्न खोज्नुहुन्छ।
पूर्णे हो क्या आज, पूर्णे हो। गाउँघरतिर गोरु जोत्दैनन्, औँसीको पूर्णे भयो।
ए आज पूर्णेको दिन गोरु नजोत्ने भएको कारणले गर्दा प्रविधिलाई प्रयोग गरौँ भनेर ट्र्याक्टर ल्याइयो, तर ट्र्याक्टरले पनि धोका दियो। बिग्रियो।
धोका दिएको भन्दा पनि बनाउँदैछ, आउँदैछ, एउटा बिग्रियो अर्को आउँदैछ।
ए अर्को आयो। ए लु झारौँ झारौँ।
बाई सिस्टर
बजायो होला कि छ होला कि
मैले अब गरेँ होइन,
होइन होस् न होस् न, हुन्छ केही हुँदैन। यता यता चाहिँ देखिनु पऱ्यो तपाईँ, यता यसो धान रोप्दै गरेको चाहिँ देखिनु पऱ्यो। अब उहाँको सबै उ भइसक्यो।
आउनु त
एकछिन ल पक्नु है, मलाई पनि थोरै।
कृष्णजी बाइक लिने
ताप्लेजुङमा यति पर्सेन्ट भयो भन्ने कुरोमा माइक छैन, पर्दैन पर्दैन।
ए माइक्रो।
एकछिन है त। अहिलेसम्म कति रोपाइँ भयो ताप्लेजुङमा, कति प्रतिशत पुग्यो अनि यो गत वर्षको तुलनामा कतिको प्रगति भइराखेको छ?
गत वर्षको तुलनामा हालसम्मको रोपाइँ प्रतिशत हेर्दा यो साल चाहिँ अलिक बढी पुगेको छ अहिले, र हाल चाहिँ 25%सम्म सबै स्थानीय तहहरू हेर्दा ताप्लेजुङको समग्र रूपमा 25% रोपाइँ चाहिँ पुगेको अनुमान लगाइएको छ।
खास गरी यसपालि त अब वर्षा पनि राम्रै भइराखेको छ होइन? किसानहरू समस्या अरू यो बाहेकको अरू केही समस्याहरू छ कि छैन, केही चुनौतीहरू छ कि छैन?
यसपालि धान रोपाइँमा हाम्रो कृषि ज्ञान केन्द्रमा रिपोर्टिङ भएअनुसार अन्य समस्याहरू चाहिँ त्यस्तो खासै नरहेको पाइन्छ।
तपाईँको नाम पनि भन्नु।
मेरो नाम मुना नेउपाने, कृषि ज्ञान केन्द्र ताप्लेजुङमा बाली विकास अधिकृतको रूपमा कार्यरत छु।
दाइजो
गोरुले त ठिक हौ, पास त केही फरक नपर्ने त।
ठिक छ सर, एकदम
Thank you sir.
ठिक छ ठिक छ।
यहाँ एकजना फेर्नु पर्ने भयो, पर गयो, सिप्लेर गयो।
यहाँदेखि उचाल्नु न, बुढो उचाल्नु न,
हुन्छ हुन्छ हजुर, मार्दैछु म। ए ल।
यहाँ राख्नु।
आज हाम्रो कार्यक्रमको पुरै दिन आज चाहिँ
उपमेयर
हाम्रो पूर्णिमाको दिन पुरानो प्रथा अनुसार हामी
आउँदै हुनुहुन्छ अरे, दिदी पो जानुभएको छैन।
सर थोरै चिउरा लाउँ, थोरै लाउँ, काँक्रा लाउँ, काँक्रा।
काँक्रा चाहिँ खाउँ।
पाइन्छ। म पनि यसो।
सर ए
हजुर,
भाइ काँक्रा खाउँ।
यो खुस्काउँदा नि हुन्छ, यो नलाउँदा नि हुन्छ यो।
त्यो नलगाउँदा त हुँदैन, त्यो नलगाउँदा त हुँदैन।
अनि लिएर जानु नि अहिले यतिकै।
अनि यो बेगर जोत्छ?
होइन हौ, तल लानु।
यो खुस्काउनै पर्छ।
होइन
लाउन्जे लगुन्जेल चाहिँ खुस्काउन त्यो
पर्दैन हौ खुस्काउनु पनि।
ब्रेक लाग्छ
अँ
ब्रेक लाग्छ।
अब आली लाउनु रहेनछ।
अराउनु मात्रै हुन्छ, गर्ने हुँदैन।
मलाई थाहा भयो, हेर्नु पनि त एउटा चाहियो, नर्सिङ चाहियो नि। अनि अर्को भनेको तपाईँको पानी प्रशस्तै पुग्ने 15 गतेमा चाहिँ खालसा जमिन भएकै एकखेप जोतेकै हुनुपर्ने। मेसिनहरू एउटा मेकानिकल सँगै घर भन्सार झिकेर हुन्छ कि कसले चाहिँदो रहेछ।
लु जोत्न थालौँ त।
हुन्छ हुन्छ ल। अब त्यो मात्रै भएर हुँदैन, पर
ल हौ लु, यहाँ चाहिँ मकै आज असार 15 को दिन मकै पनि खाने, स्थानीय उत्पादनलाई
उसिन्नलाई
प्रयोग गर्ने।
बसाउनु योभन्दा उसिनेकै ठिक हुन्छ।
यो दा उयो छैन नि, सुकाउने रहेछ।
यो चाहिँ यसरी पोलेर त्यहाँ उसिनेर, अब यहाँ चाहिँ उसिनेर पनि रेडी हुँदैछ, उसिन्नलाई तयारी भयो। आगो चाहिँ फुक्नुपर्छ। ल असारको रोपाइको खाजा है हरियो मकै।
हामी हरियो मकै पकाउँदैछौँ,
वर्गहरू सबैजना यता दुई खाना उपस्थित भइदिनु हुन अनुरोध त्यतिन्जेलमा हाम्रो मेसिन बन्न सक्छ।
सबैजनाले आगै बलेन हौ। यता हाम्रो त म कोला खाइरहेको। कोला खाइरहेको हामी। कोला खाइरहेको खिच्नु पऱ्यो यता हाम्रो भाइ। कोला खाइरहेको। दही चिउरा खाएको।
लु कोला खानु।
सबै खाइयो, मिठो भयो, रमाइलो भयो होइन।
प्राविधिक टोली समेत हुनुपर्ने रहेछ, ट्र्याक्टर बिग्रिँदा, डोरीहरू खुस्किँदा यसो अब औजार हुँदैन नि त हामीसँग।
हो अब प्रविधि छ भनेर ल्याइयो, प्रविधिको लागि चाहिँ अब जान्ने, अब छिर्यो भित्र, अब कसरी झिक्ने?
अन्त छिन्यो, अब काँटिलो अड्क्यो, त्यो झिक्ने साधन चाहिने रहेछ।
अमिलो मात्रै एउटा मात्रै ल्याउनु
असार 15 दही चिउरा आँप केरा
सबै यो काँक्रा पनि खानु होला।
खाँदै हुन्छ। ल
2083 सालको यो के ठाउँ भन्छ?
लक्ष्मीटार,
दोखु दोखु लक्ष्मीटारको रोपाइँमा आज असार 15मा हामी दही चिउरा खाँदैछौँ रोपाइँ गरेर है।
लक्ष्मीटार रोपाइ गरिसक्नुभयो?
अनि गोरु नै गोरुको घरि पुछार चुडिन्छ, घरि सिङ फुक्लिन्छ, अनि घरि खुट्टा भाँचिन्छ, अनि हामी त रोपाइँ गर्छ गोरुको।
गोरुको ए अब खाजा खाँदै हुन्छ अहिले, अब फेरि गर्नुहुन्छ।
अनि अब हुँदै हुँदैन त के गर्नु, अब गोरुको अनि घरि आँखा नदेख्ने गोरु त्यस्तै हो।
घाँस खोले नखाने गोरु बिजोग भयो।
अब गएछ भने अहिले फेरि खाजा खाजा रोपाइँ।
ल यता चाहिँ के भइरहेछ त? ल यहाँ चाहिँ आँप एकदम मजाले आँप।
दही चाहिँ कहाँ छ? दही उयो के हो त? यो नखाने अरे नि त उहाँ दिदीले। ए दही हालिदिनु खै त म अलिकति खाइहाल्छु।
ल असार 15मा आँप, अब पहिला आँपदेखि सुरु गर्नु पर्यो, स्याउदेखि सुरु गर्नु पर्यो, अनि अहिले एकछिनमा दही चिउरा आउँछ है।